राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ परेपछि सडक आन्दोलनमा उत्रिएका रासोपाका समर्थकहरूले आन्दोलनमा जनसहभागिता जुटाउन बेइमानीपूर्ण चलाखी अपनाउन थालेका छन्। केही दिनअघि दुर्गा प्रसाई पोखराको आन्दोलनमा सहभागी हुन आउन लागेको भन्दै हल्ला फैलाएका रासोपाका समर्थकहरू अहिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र राप्रपा नेता ज्ञानेन्द्र शाहीको नाम दुरुपयोगमा लागेका छन्। काठमाडौँका मेयर बालेन शाहको भेरिफाइड फेसबुक अकाउन्ट जस्तै देखिने गरी उनीहरूले विभिन्न स्टाटसका स्क्रिनसट सेयर गरेका छन्। ठुला र नाम चलेका फेसबुक ग्रुपहरूमा बालेन शाह नामका फेक स्टाटसको अहिले बाढी देखिन्छ। रवि लामिछाने पक्राउ परेपछि पोखरा केन्द्रित आन्दोलनमा उत्रिएको रासोपाले पोखराको आन्दोलनलाई काठमाडौँमा स्थानान्तरण गरेको छ। शुक्रबार माइती घरमा दिउँसो 1 बजे आन्दोलनका लागि आउन उसले सबैमा अपिल गरिरहँदा रासोपाका समर्थकहरूले राप्रपा नेता ज्ञानेन्द्र शाहीको एउटा भिडियो काटछाँट गरेर भाइरल बनाएका छन्। आन्दोलनका लागि बेइमानीपूर्ण चलाखी अपनाएका उनीहरूले ज्ञानेन्द्र शाहीले सन्दीप लामिछानेका सन्दर्भमा कुनै बेला माइतीघरको आन्दोलनमा उत्रन आग्रह गर्दै रिपोर्टर्स क्लबमा बोलेको कुरालाई सन्दीप शब्द हटाएर अहिले भाइरल बनाएका हुन्। ज्ञानेन्द्र शाहीले पनि रविका लागि आन्दोलनमा आउन आग्रह गरिसके भन्ने भ्रम फैलाउन उनीहरूले यस्तो बेइमानीपूर्ण चलाखी अपनाएको बुझ्न सकिन्छ। सन्दीप शब्द हटाएका उनीहरूले लामिछाने शब्द भने राखेका छन्। यसको अर्थ रवि लामिछानेको समर्थनमा हुने आन्दोलन भन्ने भ्रम सर्वसाधारणमा परोस् भन्ने नियत नै हो। कोही कसैको भिडियो गलत अर्थ लाग्ने गरी काटछाँट गरेर अपलोड गर्दा साइबर अपराध सम्बन्धी कानुन आकर्षित हुन्छ। तर रवि लामिछानेका समर्थकहरूले ती र त्यस्ता कानुनको कुनै परवाह गरेको देखिँदैन। केही दिनअघि दुर्गा प्रसाई पोखराको आन्दोलनमा सहभागी हुन त्यता जाँदै भन्ने फेक समाचार उनीहरूले भाइरल बनाए। पछि दुर्गा प्रसाईले आफू झापामा रहेको र रवि समर्थकको आन्दोलनमा सहभागी हुने भन्ने हल्लामा सत्यता नरहेको भन्दै स्टाटस नै लेख्न पर्यो। रवि लामिछाने पक्राउ परेपछि रविको पक्षमा देखिने गरी केही चर्चित व्यक्तिका फेक स्टाटस सामाजिक सञ्जालमा छ्यापछ्याप्ती नै पारिएको छ। जनमानसमा भ्रम फैलाउने र जनतालाई उत्तेजित पार्ने गरी डाक्टर सुरेन्द्र केसी फ्यान क्लब नामको फेसबुक ग्रुपमा बालेन शाह नामका धेरै स्टाटसहरू सेयर गरिएका छन्, जहाँ बालेनको भेरिफाइड फेसबुक अकाउन्ट जस्तै देखिने गरी टिक लगाइएको छ। पछिल्लो एउटा स्क्रिनसटमा सहकारीसँग रविमाथि नक्कली भुटानी शरणार्थी, सुन तस्कर, गिरिबन्धु र बालुवाटार जग्गा केसमा छानबिन हुँदै लेखिएको छ। केही अध्ययन र विश्लेषण गर्न सक्नेले सहजै यो स्टाटसलाई फेक भनेर बुझ्छन्, तर मिहिन ढङ्गले नहेर्नेहरू यसलाई बालेनकै स्टाटस भनी भ्रममा पर्छन् र सोही अनुसार धारणा बनाउँछन्। त्यसो त रवि लामिछाने पक्राउ विषयमा बालेन, ज्ञानेन्द्र शाही र दुर्गा प्रसाईको नाम दुरुपयोग गरेर प्रचार गरिएका यी केही प्रतिनिधिमूलक स्टाटस र भिडियोका सन्दर्भ मात्रै हुन्। अहिले अन्य व्यक्तिहरूका नामबाट पनि यी र यस्तै फेक स्टाटसको बाढी लगाइएको छ। हुन त फेक आइडी, फेक स्टाटस, अन्टसन्ट कमेन्ट, आलोचकलाई मनपरी गाली रासोपा समर्थकहरूका हकमा नौलो होइन। आलोचकमाथि हेर्नै नसकिने गरी गालीका वर्षा भइरहेकै देखिन्छन्, तर जनतालाई भ्रममा पार्ने गरी कोही कसैले बोल्दै नबोलेको र फरक सन्दर्भमा बोलेको कुरालाई न्वारनदेखिको बल लगाएर प्रचार गर्नु वैकल्पिक, सभ्य र सुसंस्कृत राजनीति गर्छौँ भन्नेहरूका लागि सुहाउने विषय हुँदै होइन।
रासोपा एक टाइममा गृहमन्त्री सम्हालिरहेको पार्टी थियो र रासोपासँग बडो सुवर्ण अवसर आएको थियो कि गिरिबन्धु, टेरामक्स लगायतका थुप्रै फाइलहरू खोल्न सक्थ्यो, नाम आइसकेका व्यक्तिहरूलाई कोच्न सक्थ्यो। त्यतिखेर ओलीलाई छोड्नु, भाटभटेनीका मालिकलाई छोड्नु, आज त्यसकै फलिपात रविजीले भोग्दै हुनुहुन्छ।
अब त्यसरी भन्ने भन्दा पनि हाम्रो सभापतिज्यू गृहमन्त्री हुँदाखेरि, हामी सरकारमा हुँदाखेरि सकेसम्मका भ्याएसम्मका गर्न सकिएका कामहरू सरकारको तर्फबाट, त्यतिखेर गृह मन्त्रालयको तर्फबाट कामहरू भएका थिए। तपाईँहरूलाई थाहा छँदैछ समाज, सुन्नु न मेरो कुरा, तपाईँहरूलाई थाहा छँदैछ हो, सुन्नु न, को व्यक्ति कसलाई छोडियो भन्ने भन्दा पनि तपाईँहरूलाई थाहा छँदैछ त त्यतिखेरका कारबाहीहरू, सरकार कसरी ढल्यो, सरकार कसरी परिवर्तन भयो भन्ने पनि थाहा छ।
त तपाईँहरूले ओलीलाई र गुरुङलाई छोड्नु हो।
त्यतिखेर ढालिएको कसरी ढालियो, धुम्बाराहीबाट तिर के भयो भन्ने तपाईँलाई थाहा छँदैछ। तथापि त्यतिखेर हाम्रो तर्फबाट कामहरू भएका थिए, गर्न थालिएका थिए। तर अब केही दिन छोडियो भने यिनीहरूलाई सरकारमा रह्यो भने यिनीहरूले फेरि हामीलाई जेल कोच्छन् भनेर रातारात सरकार ढालेको तपाईँलाई थाहा छ नि। त्यतिखेर सरकार नयाँ बनाउनु पर्ने, अर्को त्यतिखेरको चाहिँ गभर्मेन्टको कन्डिसन चेन्ज गर्नुपर्ने कुनै कारण थियो? थिएन। त्यसो हुनाले हिजो गरिएका कामहरू जे थिए त्यहाँबाट त्रसित छन् उनीहरू। यदि फेरि शक्तिमा रहे कुनै पनि बेला सरकारमा आउन सक्छन्, सरकारमा नरहे पनि बाहिरबाट पनि यिनीहरूले प्रेसर दिएर हामीलाई फेरि खोरमा पुर्याउन सक्छन् भन्ने लागेकाहरूले यतिखेर प्रतिशोधकै आधारमा हिजो त्यतिखेर जे जे कदम चालिएको थियो त्यसैको आधारमा त्यतिखेर पक्राउ गरियो नि होइन। त्यसकारण हिजो गलत काम गरिएन।
त्यसो भए सरकार नढलेको भए ओली, आर्जु देउवा, त्यसै गरी चाहिँ मिनबहादुर गुरुङ पक्राउ पर्थे।
अहिले फलाना व्यक्ति फलाना व्यक्ति भनेर तपाईँ हामीले तोक्ने होइन, यो देशमा नियम छ।
तपाईँले त यहाँ नारा लेख्नु भएको छ, भाटभटेनी सरकार मुर्दाबाद भनिरहनु भएको छ।
सुन्नु मेरो भाटभटेनी सरकार किन लेखियो भने त बुझ्नुहुन्छ होला नि। यतिखेर सरकार चाहिँ यो अदालतले भ्रष्टाचारी हो भनेर ठहर गरेको मिनबहादुर गुरुङको दान लिएर बसिरहेको छ सरकार सञ्चालकहरू, केपी ओली, नेकपा एमाले। सुन्नुहोस्, मेरो कुरा सुन्नु न, हामीले छोडेको होइन, हिजो अदालतले यो देशको सम्मानित न्यायालयले गरेको निर्णय हो।
त्यही त प्रश्न हो, तपाईँले छोडिदिनु भयो क्या उहाँहरूलाई?
तर सरकारको तर्फबाट हिजो कामहरू भएको छ र भोलि पनि हुन्छ। आज पनि हामी खबरदारी गर्छौँ र भोलि पनि खबरदारी गर्छौँ। कुनै न कुनै बेला त हिजो सभापतिज्यू चाहिँ हिजो पत्रमा हस्ताक्षर गर्दै के भन्नुभएको थियो भने, यतिखेर मेरो पक्राउ पूर्जीमा हस्ताक्षर गर्दैछु, यो हातले म निस्केर आएँ भने यो हातले म हजारौँलाई जेल पठाउने पत्रमा हस्ताक्षर गर्नु यदि जिउँदो रहेछु भन्नुभएको छ, हजारौँ पत्रमा सिग्नेचर गरेर म जेल पठाउँछु भन्नुभएको छ।
यदि म जिउँदो रहेछु भने
राष्ट्रिय स्वतन्त्र पार्टीको र हामी सबै नेता कार्यकर्ताको सदस्यको प्रतिज्ञा के छ भने हामी भ्रष्टाचार विरुद्धको, व्यथिति विरुद्धको, कुशासन विरुद्धको अभियानमा जीवनभर लडिरहन्छौँ।
अब तपाईँहरूको लडाइँ सहकारीलाई न्याय दिलाउने प्रति रहन्छ कि केपी शर्मा ओली विरुद्ध मात्र रहन्छ?
यहाँ कुनै कोही व्यक्ति विरुद्ध भन्दा पनि यहाँका सम्पूर्ण जो अन्याय परेको छ, जो अत्याचारमा परेको छ, यहाँ जे विभेद छ, यहाँ जे व्यथिति छ, यसको विरुद्ध लड्नुपर्छ भन्ने हो। त्यसो हुँदाखेरि यो प्रक्रियाको यो जे जे जन्जिरहरू छ यसको नेतृत्व जसले गर्छ उसको विरुद्धमा स्वाभाविक लड्नु पर्ने त भयो नि त। यतिखेर त सहकारी पीडितको होइन, सहकारी पीडितलाई पीडा दिने सन्दर्भमा त यहाँका सरकारले नै फेरि भूमिका खेल्यो भन्ने त देखियो नि त होइन। त्यसो हुनाले स्वाभाविक हिसाबले सरकारले यो भूमिका खेलिरहेको छन्, सरकार विरुद्ध त लडिन्छ नि। भोलिसम्म हामी लड्छौँ, यसरी नै लडिराख्नुपर्छ नि।
लडिरहनुहुन्छ। तपाईँहरूलाई जे होस् हिजो यो सुईको चाहिँ प्रचण्डजीले पहिले दिइसक्नु भएको थियो है, पक्राउ पर्ने हुन्छ भनेर।
प्रचण्डजीले मात्र होइन, बारम्बार मिडिया ट्रायल गरिएका थिए, बारम्बार अदालतमा गएर पक्राउ पूर्जी जारी गर्न खोजिएको थियो, यो भनिएको थियो, ऊ भनिएको थियो, यो बारम्बार थाहा भएकै कुरा हो। यो हुन्छ, हामीलाई गर्छन् भन्ने हामीलाई थाहा थियो त, हामीले भनिरहेको थियौँ, हाम्रो सभापतिज्यूले भनिराख्नु भएको थियो त।
तपाईँहरूलाई यति बेला प्रतिपक्षी दलको प्रमुख नेता प्रचण्डजी लगायत माओवादीले सघाउने कि नसघाउने के छ? तपाईँहरूको केही संवाद भएको छ?
होइन, हाम्रो संवाद भन्दा एउटा राजनीतिक नेतृत्वहरू बिच संवाद हुने नै भयो। मुख्य गरी अहिलेको एजेन्डा, अहिलेको घटनाक्रम के हो भन्ने कुरा बुझ्नुपर्छ। यो घटनाक्रम कुनै चाहिँ नियतमा भएको छ कि छैन भन्ने बुझ्नुपर्छ। नियतमा भएको हो भने अहिले रवि लामिछाने एकजना व्यक्ति पक्राउ पर्यो होला, एउटा पार्टीको सभापति, भोलि यसरी नै प्रचण्डलाई पक्राउ गरेर लगेर राखिदियो भने के गर्ने, अथवा कुनै देउबालाई पक्राउ लगेर राखिदियो भने के भन्ने, ओलीलाई नै पक्राउ लगेर राखिदियो भने के भन्ने होइन। अथवा चाहिँ अहिलेको घटनाक्रमलाई हेर्दाखेरि तपाईँहरू पनि जागिर खाँदै हुनुहुन्छ, कुनै कुनै कम्पनी चलाउनु भएको छ होला, कम्पनीको सदस्य हुनुहुन्छ होला, कर्मचारी हुनुहुन्छ होला, तपाईँलाई पक्राउ गरेर लगेर राख्यो भने के गर्ने होइन। यसको मतलब भन्नु खोजेको के हो भने अन्यायपूर्ण तरिकाले बिना कारण बिना आधार कसैलाई पक्राउ गरिन्छ भने यो देशले यसको विरुद्धमा लड्नुपर्छ। यहाँका कानुन व्यवसायी, यहाँका पत्रकार, यहाँका न्यायालय, यहाँका राजनीतिक कर्मी सबैले लड्नुपर्छ। त्यसकारण हाम्रो आह्वान हो
एउटा अन्तिम प्रश्न, तपाईँले भनिरहँदाखेरि यो नीतिगत लडाइँ नभएर नियतवश लडेको लडाइँ, तर यो नियतवश लडेको लडाइँमा तपाईँले नीति खोजिराख्नु भएको छ।
एकदम यो
यो नीतिलाई
होइन नीतिगत होइन, यो नियत हो। नियत कस्तो हो भन्दाखेरि त्यो नियत तपाईँमा भोलि लागू भयो भने के गर्नुहुन्छ?
अब यो नीति सुधार गर्नका लागि प्रतिपक्षीहरू त एक ठाउँमा आउनुपर्ने होला नि त, किन आउने?
स्वाभाविक रूपमा प्रतिपक्षहरू एक ठाउँमै छन् नि, त्यसमा त दुविधा छैन नि
खोइ त हामीले माओवादीको कुनै पनि नेता देखेनौँ यहाँ।
होइन। माओवादीको नेता आउनु र नआउनु सन्दर्भभन्दा पनि यो पक्राउ पर्नुभन्दा, हाम्रो सभापतिलाई पक्राउ गर्नुभन्दा अगाडि पनि, योभन्दा पछाडि पनि छलफलहरू चलिरहेका छन्। उहाँहरूको कुरा उहाँहरूले पक्कै पनि मैले अघि भने
यो नितान्त लडाइँ राष्ट्रपाको मात्र हो त्यसो भए।
होइन, त्यसरी बुझ्ने हो भने यो समस्या भोलि सबैलाई आइपर्न सक्छ। किनभने यो त एक तरिकाले हेर्दा त गैर न्यायिक काम छ नि त, गैर न्यायिक हो यो होइन, प्रतिशोधको आधारमा हो। प्रतिशोध भोलि अरूमा पनि साधिन सक्छ
त्यसो भए यति बेला पनि प्रतिपक्षहरू एकजुट नहुने हो भने कहिले चाहिँ प्रतिपक्षहरू एकजुट हुने?
होइन। प्रतिपक्षहरू एकजुट होलान्, उहाँहरूको तर्फबाट उहाँहरूले बोल्नु होला, उहाँहरूले गर्नु होला, उहाँका नेताहरूले बोलिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि यो पहिलो चरण त हामीले लड्नुपर्छ, रासोपाकै नेता कार्यकर्ताले लड्नुपर्छ, त्यसपछि उहाँहरूले पनि साथ सहयोग गर्नुहुन्छ भनेर त हाम्रो त पूर्ण आशा विश्वास छ, भरोसा छ।
हस्, धन्यवाद तपाईँलाई।
हस्, thank you so much.
दर्शकबिन, उहाँले